नमस्कार, भिजन नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। उपस्थित छु म पुष्पा केसी। दर्शकवृन्द, आजको यो प्रस्तुतिमा पनि हामीले भिजन नेपाल टेलिभिजन मार्फत विभिन्न विषयवस्तुका साथमा उपस्थित भइसकेका छौँ। विश्वमा धेरैभन्दा धेरै विषय र सन्दर्भको बेला बेलामा चर्चा चल्ने गर्दछ। आम मानिसले नसोचेका घटनाहरू पनि विश्वका कतिपय मुलुकहरूमा घटिरहेका हुन्छन्। धेरैलाई आश्चर्य लाग्ने, धेरैलाई अपत्यारिलो लाग्ने र धेरैको सोचभन्दा बाहिरका घटनाहरू विश्वमा घटिरहेका हुन्छन्। यस्तै केही सन्दर्भहरू भिजन नेपाल टेलिभिजनको फरक विश्वमा आज हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। यहाँहरू धेरैलाई अनौठो लाग्न सक्छ। यति बेला सामाजिक सञ्जाल फेसबुक नचलाउने मानिसहरू सायदै कमै होलान् विश्वमा। तर पनि विश्वमा केही त्यस्ता देशहरू छन् जहाँ फेसबुक चलाउन ती देशहरूमा प्रतिबन्धित छ। अबको यो प्रस्तुतिमा हामी कुन कुन देश छन् जहाँ फेसबुक चलाउन बन्देज गरिएको छ ती देशहरूको विषयमा हामी जानकारी दिँदैछौँ। सबैभन्दा पहिले लागौँ पाकिस्तानतर्फ। पाकिस्तानमा सन् 2010 देखि सामाजिक सञ्जाल फेसबुक पेजमा पैगम्बर मोहम्मदलाई दुर्दशामा अवस्थामा रहेको भनेर कार्टुन पोस्ट भेटियो। यसपछि उक्त तस्बिर भाइरल हुँदै धेरै विवाद निम्त्याएर पाकिस्तान सरकारले 2 हप्ता फेसबुकलाई बन्द गर्नु पर्यो भने पछि देशमा नै यो अहिले फेसबुक प्रतिबन्धित छ। त्यसैगरी अर्को देश रहेको छ उत्तर कोरिया। उत्तर कोरियामा पनि फेसबुक चलाउन पूर्ण रूपले प्रतिबन्ध लगाइएको छ। उत्तर कोरियामा फेसबुक चलाइए त्यहाँको गोप्य कुरा बाहिर आउने डरले प्रतिबन्धित लगाइएको पनि अनुमान गरिन्छ। तपाई हामी सबैले सुनेको अर्को देशको नाम हो इरान। इरानमा सन् 2009मै चुनावपछि फेसबुक चलाउन त्यहाँका नागरिकहरूलाई रोक लगाइयो। तर 4 वर्षपछि कसैलाई नसोधी फेसबुकमाथि इरानले पनि प्रतिबन्ध लगाइदिएको छ। त्यसैगरी ताजिकिस्तानमा पनि फेसबुक चलाउन प्रतिबन्धित छ। इरानको राष्ट्रपतिमाथि भ्रष्टाचार गरेको दुष्प्रचार हुने डरले ताजिकिस्तानमा पनि नोभेम्बर सन् 2012मा फेसबुकमा रोक लगाइएको छ। अर्को शक्तिशाली राष्ट्रहरूमध्येको दोस्रो ठूलो शक्तिको रूपमा रहेको चीन। चीन सरकारले पनि आफ्नो नागरिकहरूले विरोधका स्वरहरू फेसबुकमा आउन सक्ने भन्दै देशभरि नै फेसबुक चलाउन रोक लगाइदियो। तर चीनमा पर्यटकको लागि भने फेसबुक चलाउन छुट दिइएको छ। अर्को देश रहेको छ भियतनाम। सन् 2016 देखि विरोध सुरु भएपछि फेसबुकलाई 2 हप्ताको लागि प्रतिबन्ध लगाइएको थियो, तर त्यसपछि पूर्ण रूपले फेसबुकमाथि सरकारले रोक लगाएको छ। मारिसमा पनि फेसबुक चलाउनमा प्रतिबन्धित छ। यो देशमा सन् 2007 नोभेम्बरमा प्रधानमन्त्रीको नाममा एउटा झुटो प्रोफाइल बनेको थाहा पाएपछि सरकारले सामाजिक सञ्जाल फेसबुकलाई प्रतिबन्धित लगाउनु पर्यो। फेसबुक प्रतिबन्ध लाउने देशहरूमध्येमै पर्छ क्युबा पनि। क्युबामा पनि फेसबुक चलाउन पाइँदैन। यदि चलाउनै परेमा फेसबुक क्याफेमै गएर चलाउनु पर्ने क्युबा सरकारले नियम बनाएको छ। त्यसैगरी बङ्गलादेशमा पनि फेसबुक चलाउन प्रतिबन्ध छ। बङ्गलादेशमा फेसबुकमा एउटा विवादित कार्टुन पोस्ट गरिएपछि पनि फेसबुकमाथि प्रतिबन्ध लगाइयो, तर यो पोस्ट हटाएपछि फेरि फेसबुक चलाउन सुरु गरिएको छ। त्यसैगरी निकै सुनिएको र विकसित राष्ट्रहरूमा पर्छ इजिप्ट, र इजिप्टमा पनि सामाजिक सञ्जाल फेसबुक चलाउन मनाही छ। सन् 2011 पछि इजिप्टको राष्ट्रपतिलाई बधाई दिनुको साटो विवादित अभियान चलाएपछि फेसबुकमाथि रोक लगाइएको थियो। विश्व प्रविधिको क्षेत्रमा निकै अगाडि बढिसकेको छ। विभिन्न देशहरूले त रोबोटलाई मानव गुणयुक्त बनाउनका लागि पनि विभिन्न प्रयासहरू जारी राखेका छन्। यसमा कतिपय देशहरू सफल भइसकेका छन् भने कतिपय देशहरू यसको प्रयोगमा निरन्तर अगाडि बढिराखेका छन्। यही सन्दर्भमा एउटा रोबोट सम्बन्धी जानकारी आजको यो फरक विश्वमा हामीले राख्ने प्रयास गरेका छौँ र यो खबर हो चीनको। मानिसले गर्ने काम सबै गर्ने तर सोच्न र स्वतन्त्र अभिव्यक्ति दिन नसक्ने रोबोटको परम्परा भङ्ग गर्दै चीनको एक पत्रिकामा पहिलो पटक रोबोट पत्रकारले लेखेको 300 शब्दको एक लेख प्रकाशित भएको छ, जसलाई रोबोटले एक सेकेन्डमा लेखेको दावी समेत गरिएको छ। वैज्ञानिकले यस कुराको जानकारी गराउँदै भनेका छन्, गुआङझोको सदर्न मेट्रोपोलिस डेलीमा सो लेख प्रकाशित भएको हो।
लेख वसन्त उत्सवको दौरानमा यात्रुको भिड शीर्षकको रहेको पनि उनीहरूले बताएका छन्। रोबोटको अध्ययन तथा विकास गर्ने समूह तथा पेकिङ विश्वविद्यालयका प्रोफेसर वान सियाओजुले रोबोट सियायो नानले एक सेकेन्डमा समाचार लेखेको छ र उसले छोटो खबर र लामो खबर दुवै लेख्न सक्नेछ भनेर पनि दावी गरेका छन्। सहयोगी संवाददाताको तुलनामा सिआओ नानको विश्लेषण क्षमता निकै राम्रो भएको पनि दावी गरिएको छ। तर यसको मतलब यो होइन कि बुद्धिमानी रोबोटले चाँडै नै पत्रकारको ठाउँ लिनेछ। यसको प्रयोगले सरकारी मिडियाका कर्मचारीहरूलाई भने चिन्तामा पारेको छ। कतै रोबोटकै कारण आफूहरूले नोकरी गुमाउनु पर्ने त होइन भन्ने पनि उनीहरूले चिन्ता व्यक्त गरेका छन्। प्रोफेसरका अनुसार रोबोटले अहिले अन्तर्वार्ता भने लिन सक्दैन भनेर पनि यस विषयमा जानकारी गराएका छन्। भिजन नेपाल टेलिभिजनको फरक विश्वमा यस्तै अर्को रोचक प्रसङ्ग छ दक्षिण कोरियाको। विकासको क्षेत्रमा दक्षिण कोरिया निकै अगाडि बढिसकेको छ। नेपालमा रातो मसीले लेखेको र खाममा धागो बाँधेको चिठी आए त्यसले मृत्युको सन्देश दिएको मानिन्थ्यो र यो चलन अहिले पनि कहीँ कतै कायमै छ। यस्तो चलन नेपालमा मात्र भने होइन, एसियाको सम्पन्न मध्येको एक मुलुक दक्षिण कोरियामा पनि यस्तै अशुभ मानेकै कारण रातो मसीले नाम लेख्न मनाही छ। नेपालमा रातो मसीले लेखेको खामले अशुभ सङ्केत दिने मान्यता भए पनि दक्षिण कोरियामा आम मान्यता के छ भने रातो मसीले यदि कोही व्यक्तिको नाम लेख्यो भने उसको मृत्यु हुन्छ भन्ने विश्वास रहिआएको छ। सायद दक्षिण कोरिया दुनियाँमा एउटा मात्र यस्तो देश हो जहाँ रातो मसीले लेख्न मनाही छ। सोही कारण दक्षिण कोरियामा बालबालिकाहरूलाई रातो मसी भएको कलमबाट टाढै राखिन्छ। दक्षिण कोरियालीहरूले सदियौंदेखि यो अन्धविश्वासलाई मान्दै आएको प्रसङ्ग आजको यो फरक विश्वमा हामीले प्रस्तुत गर्यौं। फरक विश्वमा अब भने लागौँ अफ्रिकातर्फ। एकचोटि तपाईँ हामी सबैले सोचौँ त, हामी दैनिक नुहाउने गर्छौँ, दैनिक नभए पनि हप्तामा दुईचोटि त हामी नुहाउँछौँ र हप्तामा दुईचोटि भएन भने पनि हप्तामा एकचोटि चाहिँ हामी नुहाउने नै गर्छौँ। तर एउटा अफ्रिकाको यस्तो समुदाय छ जहाँका मानिसहरू कहिले पनि नुहाउँदैनन्। अफ्रिकाको नर्थ नामिबिया स्थित कुनैना प्रान्तमा बस्ने हिम्बा जातिका महिलाहरूलाई नुहाउन उनीहरू तयार हुँदैनन्। तर पनि अफ्रिका सबैभन्दा सुन्दर स्त्रीहरूको रूपमा कहलाउँछन् उनीहरू। कुनैना प्रान्तमा बस्ने हिम्बा जनजातिमा कुल 20,000 देखि 50,000 मानिसहरू छन्। यहाँ पुरुषहरूको भन्दा महिलाहरूको जनसङ्ख्या बढी छ। यी महिलाहरू जीवनमा एकपल्ट पनि नुहाउँदैनन्। यति मात्रै होइन, पानीले हात धुने पनि अनुमति छैन उनीहरूलाई। आफूहरूलाई स्वस्थ र सफा राख्न महिलाहरूको विशेष तरिका भने उनीहरूले अवलम्बन गर्दै आएका छन्। उनीहरू विशेष प्रकारका जडीबुटीलाई पानीमा उमाल्छन् र त्यसको धुवाबाट आफ्नो शरीरलाई फ्रेस बनाउँछन्। यो जडीबुटीको सुवासले गर्दा कहिल्यै ननुहाए पनि उनीहरूको शरीर भने गनाउँदैन। आफ्नो छालालाई गर्मीबाट बचाउनका लागि पनि यी महिलाहरू विशेष प्रकारको लोसन प्रयोग गर्छन्। यो लोसन जनावरको बोसो र हेमाटाइटको धुलोबाट तयार गरिएको हुन्छ। हेमाटाइटको धुलोको कारणले उनीहरूको छालाको रङ रातो हुने गर्दछ। यो लोसन लगाएमा उनीहरूलाई किराले टोक्नबाट पनि जोगाउँछ। यी महिलाहरूलाई रेड म्यानको नामले पनि चिनिने गर्छ। फरक विश्वमा अर्को एउटा प्रसङ्ग। विश्वमा मृत्यु पश्चातका अन्तिम संस्कारमा सबैको आफ्नै चलन हुन्छ। तर ताइवानका एक नेताको अन्तिम संस्कारमा भने 50 जना पोल डान्सरले डान्स गरेका छन्। मंगलबार भएको यस अन्तिम संस्कारको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। चियाई सहरमा गरिएको यस अन्तिम यात्रालाई पोल डान्सरले जीपमा डान्स गरेका थिए। स्थानीय नेता तुङ्ग स्याङ्गको पछिल्लो महिना निधन भएको थियो। उनी खुल्ला मन भएका मानिस थिए, मोजमस्तीमा रुचि थियो, त्यसैले उनको परिवारले मृतकको सम्मानमा यस्तो गरेको बताइएको छ। स्थानीय मिडियासँग कुरा गर्दै उनका भाइले अन्तिम संस्कारको 2 दिन पहिला सपनामा उहाँले यस्तै अन्तिम संस्कार चाहेकाले यस्तो गरिएको हो भन्ने प्रतिक्रिया दिएका छन्। भिजन नेपाल टेलिभिजनको नयाँ प्रस्तुति फरक विश्व आजको यो बसाइमा यति नै। अर्को प्रस्तुतिमा फेरि यस्तै यस्तै नयाँ नयाँ रोचक रोचक सामग्रीका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।